अपडेटमा म रेशम अधिकारीको नमस्कार। अब समाचार विस्तारमा। सोमबार राजधानीका दुई अस्पताल पाटन र वीर अस्पतालमा मृत्यु भएका 3 जनामै कोरोना संक्रमण नभएको पुष्टि भएको छ। पाटन र वीर अस्पतालमा मृत्यु भएका तिनैजनामा कोरोना संक्रमण नभएको संक्रमण हुन सक्ने भन्दै तिनैजनाको नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइएको रिपोर्ट नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिए। सोमबार वीरमा 2 र पाटनमा 1 जनाको मृत्यु भएको थियो। उनले ज्वरोको बिरामी आउन साथ कोरोना संक्रमण भएको जसरी उपचार नहुने गरेको गुनासो समेत आउने गरेको भन्दै त्यस्तो नगर्न सबै सामु अनुरोध गरेका छन्। संसारभर 1,65,000 मानिसको कोरोना संक्रमणबाट निको भएको छ। कोरोना भाइरस संक्रमण विश्वभरि फैलिँदैछ। यससँगै निको हुनेको संख्या पनि बढ्दछ। हिजोसम्मको तथ्याङ्क अनुसार संसारका विभिन्न मुलुकमा 1,65,000 जना कोरोना संक्रमित निको भइसकेका छन्। यसरी निको हुने मध्ये धेरैजना चीनका रहेका छन्। कोरोना भाइरसको उद्यम मुलुक चीनका 81,518 संक्रमित मध्ये 76,052 जना निको भइसकेका छन्। त्यहाँ संक्रमणको कारण हालसम्म 3305 जनाले ज्यान गुमाइसकेका छन्। यस्तै संक्रमणबाट सर्वाधिक नागरिक गुमाएको इटालीमा 14,000 बढी निको भएका छन् भने अर्को युरोपेली मुलुक स्पेनमा पनि 16,000 बढी यसको संक्रमणबाट मुक्त भइसकेका छन्। जर्मनीमा पनि 13,500 मानिस निको भएर घर फर्किएका छन् भने इरानमा 13,911 जना निको भइसकेका छन्। पछिल्लो समय अमेरिका कोरोना भाइरस संक्रमणको इपिसेन्टर बनेको छ। त्यहाँ हालसम्म करिब 1,65,000 जना संक्रमित भएकोमा 3,165 जनाको मृत्यु भएको छ भने 5,506 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो विश्व विवरण अनुसार संसारभर 7,85,777 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ, जसमा 37,815 जनाको ज्यान गइसकेको छ। हाल संसारमा रहेको 5,82,355 जना संक्रमित मध्ये 15%लाई मध्यम स्तरको संक्रमण छ भने 5%लाई संक्रमणको अवस्था गम्भीर छ। थप समाचार अनि अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि छेउको घन्टी बजाउनुहोला। छेउको घन्टी बजाउनु भयो भने हाम्रो समाचार सबैभन्दा पहिला तपाईसँग आउनेछ। हस् त अहिले बिदा हुन्छौँ। पुनः ब्रेकिङ न्युजमा तपाईसँग आउने नै छौँ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।